वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
सरकारले कानुनलाई नै संशोधन गरेर अहिले सहकारी संस्थाहरूलाई नियमन गर्नका लागि एउटा प्राधिकरण गठन गरेको छ। किन पनि यो प्राधिकरणको आवश्यकता भयो भने योभन्दा अगाडि सहकारीमा जति समस्या देखिए त्यो समस्या प्रभावकारी रूपमा नियमन नभएका कारण देखिएको हो भन्ने निष्कर्षमा सरकार र आम सरोकारवाला पुगेको अवस्था छ। अहिले प्राधिकरण स्थापना भएको, गठन भएको एक वर्ष पुरा भएको छ। उसले सहकारीलाई नियमन गर्नका लागि आवश्यक कामहरू गरिरहेको भनेर बताइरहेको छ। बेला बेलामा समाचारहरू आइरहेका छन्। सहकारीलाई नियमन गर्न बनेको सहकारी नियमन प्राधिकरणले कसरी काम गरिरहेको छ, यसका उद्देश्य अनुरूप यो कहाँसम्म पुग्यो, सङ्कटग्रस्त बनेका सहकारी संस्थाहरूलाई अब कसरी नियमन गर्छ र बचतकर्ताको बचत कसरी फिर्ता हुने सम्भावनाहरू देखाउन सक्छ प्राधिकरणले? आज हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ। छलफलका लागि मैले स्टुडियोमा बोलाएको छु राष्ट्रिय सहकारी नियमन प्राधिकरणका अध्यक्ष डाक्टर खगराज शर्मालाई। डाक्टर साहब नमस्ते।
नमस्ते।
मैले थोरै पृष्ठभूमिमा भने, जुन रूपले जुन उद्देश्यले सहकारी संस्थाहरू खुले त्यो राम्रोसँग चल्न सकेनन्, त्यसलाई नियमन गर्नका लागि एउटा प्राधिकरण गठन भयो।
हजुर, हजुर, हो,
गठन भएको पनि एक वर्ष हुन लाग्यो।
हजुर, हुन लाग्यो। हजुर,
उद्देश्यहरू कस्ता कस्ता लिनुभएको थियो, काम कसरी भइरहेछ सर?
यो राष्ट्रिय सहकारी नियमन प्राधिकरण चाहिँ खास गरी सहकारीको नियमन र सुपरिवेक्षणका लागि विद्यमान व्यवस्था अनुसार भएका जति पनि कानुन अनुसार भएका जति पनि व्यवस्थाहरू थिए, खास गरिकन विगतमा भएका भनौँ न, अब यो हाम्रो चाहिँ संविधान 2072 को आइसकेपछि, 74को सहकारी ऐन आइसकेपछि डिभिजन सहकारी कार्यालयको मातहतमा रहेका, विभागको मातहतमा रहेका सहकारीहरूलाई तीन तहको नियमन क्षेत्राधिकारभित्र जुन जिम्मेवारी हस्तान्तरण भयो, त्यसले करिब करिब 80% सहकारीहरू पालिकाको क्षेत्राधिकारभित्र, एराउन्ड 20मा अलिकति कम भनौँ न, 19 पोइन्ट केही पर्सेन्ट चाहिँ प्रदेशको र त्यही बाँकी रहेको पर्सेन्ट चाहिँ 0.56% चाहिँ केन्द्रको, खास गरी सङ्घ सहकारी विभागको मातहतमा रहने गरी सहकारीहरू को एउटा क्षेत्राधिकारसहित नियमनको जिम्मेवारी तोकियो। त्यो व्यवस्था अनुसार गरिएको नियमनले प्रभावकारी नियमन हुन सकेन। खास गरी सहकारी क्षेत्रमा पछिल्लो समयमा हुन त यो करिब हामीले हेर्दाखेरि 2058 सालमा विभागले नै निश्चित सहकारी संस्थाहरूमा समस्या छ भनेर एउटा प्रतिवेदन सार्वजनिक गरेको पनि छ। त्यसपछि 61मा पनि त्यस्तो प्रतिवेदन छ र यो हाम्रो करिब करिब 57 पछि बनेका जति पनि सहकारी क्षेत्रको सुधार सुझाव आयोगहरू छन्, ती आयोगहरूले पनि सहकारी क्षेत्रको नियमन र सुपरिवेक्षणका लागि छुट्टै एउटा नियमनकारी निकाय आवश्यक पर्छ भनेर एसटिआई भनेर चाहिँ एउटा प्रतिवेदन दिएको अवस्था पनि छ। यी सबै कुराका साथसाथै यी प्रतिवेदनहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन हुन नसकेकै कारणले अझ विकराल स्थितिहरू देखिएका कुराहरू आए मार्केटमा। त्यो कुरालाई मध्यनजर गरेर नै 2081 सालमा संसदीय छानबिन विशेष समिति पार्लियामेन्टबाट गठन भयो। त्यो समितिले पनि यो स्ट्रङली रिकमेन्डेसन गर्यो, छुट्टै नियमनकारी निकाय आवश्यक छ भनेर। यी सबैको पेरिफेरीमा रहेर नै सहकारी ऐन 2074लाई संशोधन गरेर त्यसपछि प्रतिस्थापन विधेयक मार्फत पनि ऐनलाई पूर्णता दिँदै राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना भएको पनि 2081 माघ 14 गते हो। आज हामी पुसको 21 गते रहँदा यहाँले भने जस्तै हामी एक वर्षको सेरोफेरोमा छौँ। यसको प्रमुख उद्देश्य सङ्घ, प्रदेश र पालिकाको मातहतमा रहेका बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको नियमन गर्ने यसको प्रमुख चाहिँ कार्यभार, यसको स्थापनाको मुख्य अंशमै त्यो कुरा उल्लेख गरिएको छ। र यसका अलावा हाम्रो ऐनको 103 जले चाहिँ यसका यी कार्यहरू पनि छुट्याएको छ। ती कार्यहरू मूलत धेरै कुराहरू नियमन सुपरिवेक्षणसँग सम्बन्धित नै छन्। त्यसका लागि सिओहरूसँग पनि सहकार्य गर्न सकिने कुरालाई यहाँनिर उल्लेख गरेको छ र अरू केही प्रावधानहरूसँग जोडिएको छ र त्यही अधिकारभित्र रहेर जिल्ला अदालत सरहको अधिकार पनि प्रयोग गर्न सक्ने भनेको पनि छ। यसरी हेर्दा सरस्वती बजारमा र मार्केटमा हेर्दा चाहिँ अब साँच्चै नियमन प्राधिकरणले नै यो सहकारी क्षेत्रको सबै यहाँले अघि जे जस्ता प्रश्नहरू पृष्ठभूमिमा गर्नुभयो ती सबै कुराको टुङ्गो लाउन सक्छ कि भन्ने जस्तो गरी बजारमा अहिले एक खालको देखिन्छ र आम पीडित मान्छेहरूको अपेक्षा पनि त्यस ढङ्गले प्रस्तुत भइरहेको छ।
बढेको छ।
र अघि हामीले भनिएका विगतमा रहेका र अहिले पनि कायम रहेका नियमनकारी निकायहरूले पनि कतिपय सन्दर्भमा आफ्ना समस्याहरूलाई ल प्राधिकरण जानुहोस् भनेर पठाइएका उदाहरणहरू पनि इभन स्वयं पीडित पक्षहरूले हामी कहाँ आएर गुनासो गर्नुहुन्छ। यो सबैको पृष्ठभूमिमा हामीले काम गरिरहेका छौँ र अब हाम्रो चाहिँ क्षेत्राधिकार र कामको हिसाबले हेर्दाखेरि कानुनले जसरी जसरी बाहिर जुन खालको यो अपेक्षा पनि त्यो खालको हो। मलाई लाग्छ संसदीय समितिदेखि लिएर विगतका समितिहरूले पनि छुट्टै एउटा स्वायत्त निकाय जुन चाहिँ सशक्त शक्तिशाली रूपमा खास गरी यहाँले अघि भनेकै बचत तथा ऋणको कारोबार गरिरहेका सहकारीलाई नियमन पनि गर्ने, बचतकर्ताको बचतको सुरक्षा पनि गर्ने र पीडितहरूको अवस्थालाई पनि व्यवस्थित गर्ने गरी जाओस् भन्ने अपेक्षा आम रूपमा हो भन्ने यसो म पनि यहाँ आउनुभन्दा अगाडि म पनि बाहिरबाटै आएको हो, त्यो बुझेकै हो। तथापि कानुनले जति हामीलाई साँगुराएको छ के छ भने विभागको र सहकारी नियमन प्राधिकरणको क्षेत्राधिकार उस्तै उस्तै छ। विभागलाई जे काम भनेको छ, विभागको यो ऐन मसँग यहाँसँग यहाँ छ, मसँग सहकारी ऐन, यो ऐनमा चाहिँ सहकारी विभागलाई र प्राधिकरणलाई दिएका अधिकारमा विभागका अधिकार चाहिँ अथवा अरू निकायका बचत तथा ऋणको कारोबार गर्नेको अधिकारलाई कति पनि कटौती गरेको छैन र चाहिँ प्राधिकरणलाई प्लस अधिकार थोप राखिएको छ। त्यसले एकातर्फ बचतकर्ताहरूलाई कहाँ जाने भन्ने दुविधा छ अनि कसले काम गर्ने भन्ने दुविधा छ। कामको हिसाबले पनि हामीले यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने बारेमा पनि एकअर्का बिचमा अलिकति
होइन, उस्तै उस्तै कार्यक्षेत्र उस्तै अधिकार हो भने त तपाईँहरूको आवश्यकता किन थियो र फेरि?
हो। हाम्रो पनि भनाइ एज म प्राधिकरणको अध्यक्षको हिसाबले पनि यदि साँच्चै त्यो विभागले गर्ने नै हो भने, विभागले गर्छ नै भने हामीले सहकारीका अरू निकायहरूका पनि अधिकारहरू हामीले अधिकार कायम हटाइदिएर एकदम कमजोर बनाइदियौँ भन्ने हाम्रो मनसाय चाहिँ होइन, तर राज्यको समग्र आवश्यकता के हो भन्ने आधारबाट विश्लेषण गर्नु जरुरी छ। आवश्यकताको आधारमा हेर्दा चाहिँ राष्ट्रिय सहकारी नियमन प्राधिकरणलाई सशक्त शक्तिशाली निकायका रूपमा रहनुपर्ने। जस्तै म एउटा यहाँलाई इक्जाम्पल दिन्छु। हामीले कुनै गुनासो आयो, कुनै सहकारी संस्थामा हामी गयौँ, त्यहाँ हाम्रो टिम गयो, हेऱ्यो, त्यहाँ गऱ्यो, तर चाहिँ हामीले त्यहाँका ती सञ्चालकहरू जसले चाहिँ हिनामिना गरेको कुरा हामीलाई महसुस भए पनि हामीले तिनलाई चाहिँ कालो सूचीमा राख्नका लागि हामीले सम्बन्धित निकायमा पठाउने पनि हामीलाई कानुनी रूपमा अधिकार छैन। अनि हामीले चाहिँ प्रहरीलाई लगाएर तिनलाई पक्राउ गरेर ती हामीसँग भागेका मान्छेलाई ल्याएर तिनीसँग केरकार गर्नका लागि पनि हामीलाई कानुनले प्रष्ट अधिकार दिएको छैन। यस कारणले सम्बन्धित निकायलाई हामीले लेखी पठाउने र उनीहरू काम गर्न बाध्य हुने कानुनी अधिकार नभइकन सामान्य रूपमा प्राधिकरण स्थापना भएको अवस्था छ। यस कारणले मैले यो प्राधिकरणलाई एउटा सशक्त र शक्तिशाली निकायका रूपमा प्राधिकरणको छुट्टै ऐन ल्याएर हुन्छ कि सहकारी ऐन 2074लाई संशोधन गरेर अलि राम्रो व्यवस्थित ढङ्गले सिस्टमेटाइज ढङ्गले अलिकति प्रावधानहरू राखेर हुन्छ, त्यो गरेर जान सक्दा चाहिँ अपेक्षाकृत नतिजा दिन सकिन्छ। नत्र भने जुन मार्केटको अपेक्षा छ त्यो फुलफिल गर्ने सन्दर्भमा केही कठिनाइहरू छन्।
प्राधिकरण गठन गरेर तपाईँहरूलाई ल काम गर भनेर भनिदिइसकेपछि तपाईँहरूले चाहिँ अब गर्ने चाहिँ के त?
हामीले आएका गुनासाहरू का सन्दर्भमा ती गुनासाहरूलाई सहकारीहरू का सञ्चालकहरूलाई पत्राचार गर्ने, उनीहरूलाई बोलाउने, कतिपय सन्दर्भमा हाम्रा कर्मचारी फिल्डमा पठाउने, त्यहाँको वस्तुस्थिति बुझ्ने त्यो काम गरेका छौँ। हामीले सबैभन्दा पहिला हामीले सहकारीहरूको नियामकीय मापदण्ड जारी गर्ने भनेर हामीलाई काममा दिएको छ। हाम्रो कामभित्र हामीले बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूलाई नियमन सुपरिवेशन गर्नेसँग जोडिएर हामीले ऐनको परिधिभित्र गएर नियामकीय मापदण्ड जारी गऱ्यौँ। त्यसपछि हामीलाई ऐनले नै के भनेको छ भने सहकारीहरूलाई तीन तहमा वर्गीकरण गर्ने, सङ्घ, प्रदेश र पालिका तहमा वर्गीकरण गर्ने गरी दर्ता गरेर प्राधिकरणमा दर्ता गरेर वर्गीकरण गर्ने भनेर ऐनले भनेको छ, 20 कले भनेको छ ऐनको। र त्यसअनुसार हामीले सहकारीहरूलाई दर्ता गर्ने प्रयोजनका लागि हामीले एउटा मापदण्ड जारी गऱ्यौँ। सहकारी कसरी कसरी दर्ता अभिलेखीकृत हुने भनेर, खास गरिकन सहकारी या त पालिकामा दर्ता भएको छ, या त प्रदेशमा दर्ता भएको छ, या त सङ्घमा दर्ता भएको छ विभागमा। त्यसपछि तिनै तहमा भएका बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूलाई हामीसँग दर्ता अभिलेखीकृत हुनलाई खास गरी लाइसेन्सिङको रूपमा हामीले लियौँ। किन भन्दा बचत तथा ऋणको कारोबार गर्ने भनिसक्यो एउटा कारोबार गर्नका लागि लाइसेन्स लिनु पर्यो। आम रूपमा त्यो प्रचलन छ। कुनै पनि ब्याङ्क वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कसँग लाइसेन्स लिएर काम गर्छ। कुनै पनि उद्योग चलाउँदा कम्पनीबाट कम्पनी दर्ता गर्छ, फेरि उद्योग विभागमा लाइसेन्स लिन्छ। यस अर्थमा सहकारीका तिनवटा तहमा कहीँ पनि त्यो दर्ता गरेको सहकारीले बचत ऋणको कारोबार गर्छ भने त्यसले सहकारी नियमन प्राधिकरणबाट लाइसेन्स लिनुपर्छ भन्ने आधारलाई समेत हामीले लिएर त्यसै आधारमा हामीले लाइसेन्सिङ र दर्तालाई जोडेर चाहिँ एउटा हामीले सफ्टवेयर निर्माण गऱ्यौँ। त्यो सफ्टवेयर निर्माण गरेर हामीले त्यो सफ्टवेयर लन्च गरेको हामीले यो गएको मङ्सिरको 10 गते हामीले सफ्टवेयर लन्च पनि गरेका हौँ। र यसरी सफ्टवेयरमा सहकारीले आफ्ना डेटा प्रविष्ट गर्छन् र प्रविष्ट गरिसकेपछि उनीहरूले प्रविष्ट गरेको आधारमा हाम्रो प्राविधिकले हेरेर त्यसलाई ओके गरेपछि हाम्रो अधिकारी अर्को निर्देशक वा कुनै अधिकृतले चाहिँ ओके गरिसकेपछि त्यो उहाँकै हस्ताक्षर, जसले ओके गर्नुहुन्छ उहाँकै हस्ताक्षर, नाम, पद सबै रहने गरी चाहिँ त्यो सर्टिफिकेट जारी हुन्छ। अनि सम्बन्धित सहकारीले आफै उसले चाहिँ प्रिन्ट गरेर त्यो सर्टिफिकेट निकाल्न सक्छ। त्यस ढङ्गले हामीले चाहिँ के छ भन्दा लाइसेन्सको मोडलबाट हामीले चाहिँ काम सुरु गरेका छौँ। अब सहकारीहरूलाई हामीले बुझाउँदै पनि छौँ किन यो कसरी भन्ने कुरा। हामी हरेक दिन चाहिँ हाम्रो अहिले अब अनलाइनबाट नै धेरै हामीले अब हाम्रो जनशक्ति पर्याप्त नभएको कारणले फिल्डमा पठाउनु पनि धेरै कठिनाइ छ। यस अर्थमा प्रदेश वाइज हामीले चाहिँ विभिन्न सङ्घ सहकारी ब्याङ्कको सहयोगमा र हामी स्वयंले पनि सम्बन्धित प्रदेशको सहकारी अभियान र त्यहाँको सम्बन्धित दर्ता अधिकारीको कार्यालय, प्रदेश रजिस्ट्रारको कार्यालयहरूको सहयोगमा हामीले यो एउटा त्यहाँका सहकारीहरूलाई जम्मा गरेर चाहिँ अनलाइनबाट पनि हामीले दिएका छौँ।
अघि सुरुमा हामीले अपेक्षाका कुरा गरेका थियौँ नि, अनि सहकारी विभागले पनि कतिपय गुनासाहरू हामीलाई पठाइन्छ भन्नुभयो, कार्यक्षेत्रभन्दा बाहिरका कस्ता खालका गुनासा आउँछन् आजभोलि?
यस्तो देखियो, अहिले कस्तो देखियो भने अब एउटा आम बुझाइ पनि के छ भने प्राधिकरणमा राष्ट्र ब्याङ्क सहितको दक्ष जनशक्ति छ, कतिपय हामीसँग वित्तीय विश्लेषणसँग जोडिएका वा कतिपय यिनी समस्याहरू, गन्जागोलहरू उहाँहरूसँग भएको दक्ष जनशक्तिले चाहिँ त्यो कुरा राम्ररी विश्लेषण गरेर गर्न सक्छ। हामीसँग त्यो खालको जनशक्ति कम छ छैन भन्ने आधारमा पनि अन्य निकायहरूबाट हामी कहाँ आएको जस्तो बुझिन्छ। त्यो बुझ्दाखेरि अब कतिपय पीडितहरूले चाहिँ हामी लामो समय त्यहाँ गएर छलफल गऱ्यौँ, के गऱ्यौँ के गऱ्यौँ, केही निकास आएन। यो प्राधिकरण हामी सबै जनताले स्थापना गरेको प्राधिकरण हो, यस कारणले अब यसले त हाम्रो काम समाधान गर्नै पर्छ भनेर चाहिँ अब मानौँ न प्रदेशको क्षेत्राधिकारभित्र रहेका, अब यो हामी सदरमुकाममै कार्यालय भएको हुनाले बागमती प्रदेश क्षेत्राधिकारभित्र रहेका सहकारी हामी किन हेटौँडा जाने, हाम्रो त दर्ता त्यहाँ भएको भयो भने हामी त अब यही प्राधिकरणमा आउने हो नि त भन्ने जस्ता सम्मका कुराहरूदेखि लिएर यी चिजहरू छन्। अब त्यसलाई पनि हामी जस्तो हामीले गर्नै नसक्ने कुरा त उहाँहरूलाई त अल्झाएर पनि भएन नि, हामीले त्यो काउन्सिलिङ गरेरै तपाईँहरू चाहिँ यहाँनिरबाट जानुहोस्, यसरी फाइल उठाउनुहोस्, यहाँ गएर मात्रै हुन्छ भन्ने कुराका हाम्रा अफिसरहरूले अथवा हाम्रा कर्मचारीले इभन कतिपय मसँगै पनि आउनुहुन्छ, धेरैजसो त अध्यक्षसँगै गएर समस्या समाधानका लागि गर्नुपर्छ भनेर म कहाँ आउनुहुन्छ। हामीले त्यो ढङ्गले हामीले गर्ने कुराका हकमा हामीले रेस्पोन्स पनि गरेका छौँ र नगर्न सक्ने कुराका हकमा हामी सम्बन्धित ठाउँमा पठाएका पनि छौँ।
तपाईँहरूको कार्यक्षेत्र अथवा मापदण्डभित्र पर्न आउने सहकारीहरूलाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउन अथवा जुन अपेक्षाका साथ प्राधिकरण खोलियो त्यो अपेक्षालाई पुरा गर्ने गरी काम गर्नका लागि चाहिँ कसरी योजना बनाउँदै हुनुहुन्छ?
हामीले भनेका पनि छौँ, मैले पब्लिकली भनेको पनि छ, यहाँ मार्फत पनि मैले भन्न चाहन्छु। नेपालमा खास गरिकन सहकारीका संरचनाहरूको हिसाबले हेर्दा कता कता चाहिँ हामीले धेरै संरचना भएका पो हुन् कि भन्ने जस्तो पनि देखिन्छ। अब हरेक प्रदेश वाइज वा पालिका वाइज समस्याग्रस्त सहकारी व्यवस्थापन समिति स्थापना गर्ने पनि कानुनी अधिकार छ। त्यसपछि दर्ता गर्ने कार्यालयहरू त हरेक पालिका प्रदेश सङ्घमा छँदैछन्। अब सहकारी नियमन प्राधिकरण पनि स्थापना भएको छ। अब कर्जा असुली न्यायाधिकरण पनि अहिले स्थापना भयो। पहिला त ऐनले कर्जा सूचना केन्द्र पनि आफ्नै बनाउने, बचत तथा निक्षेप सुरक्षण कोष पनि को व्यवस्थापन पनि आफ्नै गर्ने भनेर पनि भनेको थियो। अब यो टाइपका संरचनाहरू धेरै बनाएर जाने वा अझ राम्रोसँग प्रवर्धन गर्नका लागि पहिला राष्ट्रिय सहकारी विकास बोर्ड थियो, अब त्यो बोर्ड खारेज भयो। त्यो वास्तवमा त्यो बोर्डले गर्नुपर्ने कामको जिम्मेवारी त्यो कसले लिने हो, त्यो ओनरसिप भन्ने कुरा पनि ग्याप छ। किनभने नेपालको कन्टेक्स्टमा सहकारीहरूलाई यो के अरे प्रमोसनल काम नगरिकन हुँदैन र ग्रासरुटबाट गरिबीलाई माथि उठाउनका निम्ति, मान्छेलाई बचत गर्ने बानीको विकास गर्नका निम्ति सहकारीले खेलेको भूमिका चाहिँ अद्वितीय छ। र नेपालको इकोनोमीलाई, ग्रामीण इकोनोमीलाई माथि उठाउने सन्दर्भमा सहकारीहरूलाई राम्ररी परिचालन गर्न सक्ने हो भने व्यावसायिक हिसाबले पनि जान सकिन्छ। यस कारणले संरचनागत रूपमा राष्ट्रिय सहकारी नियमन प्राधिकरणसँग समस्याको कामलाई पनि व्यवस्थापन गर्ने, पोलिसी मेकिङको कामलाई पनि व्यवस्थापन गर्ने, नियमन सुपरभिजनको कामलाई पनि व्यवस्थापन गर्ने, तथ्याङ्कलाई पनि व्यवस्थित गर्ने गरी यसको फरक फरक खालका विङ्सहरूभित्र यसैका डिपार्टमेन्टहरू बनाएर काम गर्ने गरी एउटा सशक्त छुट्टै राष्ट्रिय सहकारी नियमन प्राधिकरण ऐन ल्याएर त्यो ऐनसँग जोडिएर बचत तथा ऋणको कारोबार गर्ने सहकारी त्यससँग जोडिएका कामलाई हेर्ने गरी चाहिँ राम्रो एउटा सिस्टम विकास गर्न सकिन्छ। र जहाँसम्म अरू प्रकृतिका सहकारी गएकोमा जहाँ जहाँ दर्ता भएका निकायहरू हुन् तिनी तिन दर्ता भएका निकायबाट त्यो दर्ता हुन्छन् र तिनले गर्ने काम किन अरू प्रकृतिका भन्ने बित्तिकै उद्योग चलाउने के चलाउने अरू सम्बन्धित निकायसँगबाट उनीहरूले लाइसेन्स लिन्छन्। उद्योग विभागबाट लाइसेन्स लिने हो कि शिक्षाबाट लाइसेन्स लिने हो कि हस्पिटल स्वास्थ्यबाट लाइसेन्स लिने हो कि वा चाहिँ उपभोक्ताको केही काम गर्ने हो अरू कुनै निकायबाट लाइसेन्स लिने हो कि त्यताबाट लाइसेन्स लिन्छन्। र बचत तथा ऋणको काम गर्ने र योसँग जोडिएका सहकारीकोमा प्राधिकरणलाई नै एउटा सशक्त रूपमा विकास गर्ने र छुट्टै ऐनले लिएर गयो भने धेरै संरचना नबनाइकन पनि दर्ता गर्ने कामका लागि सानसानो विभागको पनि एउटा सानो संरचना बनाएर आवश्यक गर्ने, खास प्रारम्भिक सहकारी विभागमा दर्ता गर्न पर्दैन, त्यो पालिका र प्रदेशमा दर्ता गरे हुन्छ। वास्तवमा विभागको क्षेत्राधिकार दर्ता गर्ने पनि होइन। सहकारी संस्था भनेर हाम्रो संविधानले पनि प्रदेश र पालिकालाई मात्रै जिम्मा दिएको छ। त्यस कारण जति पनि विभागको अन्तर्गतमा रहेका प्रारम्भिक सहकारी संस्था छन् ती संस्थालाई चाहिँ आफ्नो आफ्नो अनुसार उनीहरूलाई छुट्टै विभाजन हुनलाई जिम्मा दिएर धेरै ठाउँ लिएका छन् भने आफ्नो आफ्नो प्रदेश अन्तर्गत चाहिँ विभाजित गरिदिएर तिनीलाई आफ्नो आफ्नो ठाउँमा दर्ता हुने गरी छोडिदिनुपर्छ। केन्द्रीय सङ्घहरू महासङ्घ चाहिँ दर्ता हुन्छन् अनि त्यो अरू चाहिँ काम चाहिँ विभाग अन्तर्गत गर्न सकिन्छ। यसरी जाने हो भने संरचनागत रूपबाट व्यवस्थित गर्न सकिन्छ र प्राधिकरणलाई पनि एउटा सशक्त आवश्यक जनशक्ति, खास गरी हामीले केन्द्र र प्रदेश स्तरसम्मको कार्यालय निर्माण गरेर जाने गरी जानुपर्छ।
म अहिले सहकारीलाई विश्वास गर्न सक्ने अवस्थामा छैन, आम जनता छैनन्, यो अविश्वास हट्न सक्ला?
करिब 80% सहकारीहरू पालिकामा छन्। पालिकाहरूमा के हुनु पर्यो, हाम्रा जनप्रतिनिधिहरूमा के कुराको अब हेक्का हुनु पर्यो भने पालिकामा सहकारी हेर्ने जुन अधिकारी जहाँ तोकिएको हुन्छ त्यो छुट्टै एउटा राम्रो दक्ष मान्छे राख्नु पर्यो। त्यहाँ कहीँ कृषितिर जोड दिएको हुन्छ, कहीँ पशुतिर गएर जोड दिएको हुन्छ, कहीँ उद्योगतिर जोड दिएको हुन्छ। त्यसो गरेर भएन। अफिसर लेभलको सहकारी हेर्ने राम्रो जनशक्ति र उसलाई आवश्यक दक्षता भएका एसिस्टेन्टहरूसहित र प्रविधिसहित चाहिँ उसलाई व्यवस्थित ढङ्गले राख्नु पर्यो र उसले आफ्नो मातहतमा भएका सबै सहकारीलाई राम्रोसँग सुपरभिजन गर्न सक्ने, ठिक छन् कि छैनन् तिनका डकुमेन्टहरू हेर्न सक्ने, फिल्ड भिजिट गर्न सक्ने क्षमता भएको चाहिँ संयन्त्र हरेक पालिकाले त्यो गराउन जरुरी छ। र त्यसमा हामीले एउटा सिस्टम विकास गर्छौँ। त्यो सिस्टमलाई हामीले, त्यो सफ्टवेयरको सिस्टमलाई हामीले विकास गर्छौँ प्राधिकरणले। त्यो सिस्टमभित्र उनीहरूले रेगुलर डाटा इन्ट्री गर्छन् र यदि तिनीहरूले चाहिँ त्यो समस्यामा छ भने तुरुन्तै हामीले सम्बन्धित पालिका वा प्रदेशलाई तुरुन्त तपाईँहरूले त्यसलाई एक्सनमा लिनुहोस्, त्यो भएर अगाडि बढ्नुहोस्, त्यहाँ यसका यिनी नै खराबी छन्, हामीले त्यो के लाएर चाहिँ त्यो सिस्टमले हामीलाई त्यो खालको अवस्था भन्छ र उहाँहरूले त्यसलाई चाहिँ निगरानी गरेर जानुहुन्छ। थप हामी पनि फिल्डमा जानुपर्ने हो भने जान्छौँ, किन हामी सबै अनसाइड गरेर चाहिँ सम्भव छैन। हामीले चाहिँ अफसाइडबाट चाहिँ त्यसलाई सुपरभिजन गर्छौँ र आवश्यक पर्ने ठाउँमा अनसाइड जान्छौँ र सम्बन्धित पालिका र प्रदेशहरूले चाहिँ आफ्ना क्षेत्राधिकारभित्रका सहकारीहरूलाई रेगुलर गर्न सक्ने सामर्थ्य उहाँले विकास गर्नुपर्छ। अर्कातर्फ सहकारीहरूलाई एकीकरण गर्न जरुरी छ। हामीलाई अहिले 33,000 सहकारीको आवश्यकतै छैन। हामीलाई 10 देखि 15,000 विभिन्न प्रकृतिका सहकारी भयो भने पनि पुग्छ भन्ने मलाई लाग्छ। त्यो पनि सङ्ख्या धेरै हुनसक्छ। हामीले नक्साङ्कन गर्नु जरुरी छ। एटलिस्ट एउटा वार्डमा एउटा प्रकृतिको एउटा सहकारी भए त पुग्यो नि। पपुलेसनको हिसाबले धेरै छ भने दुईवटा राखौँ। त्यो हिसाबले मान्छे एउटा व्यक्ति 10वटा सहकारीमा सदस्य हुन आवश्यकै छैन। बचत ऋणको कारोबार गर्नका लागि चाहिएको भने एउटा प्रकृतिको सहकारी भए पुग्छ। यस्ता किसिमले हामीले एउटा नेसनल पोलिसी सहकारी कस्तो बनाउने, नेपालको सहकारीलाई कसरी लैजाने भन्ने बारेमा एउटा राष्ट्रिय रूपमै एउटा योजना आयोगसँग हामी सहकार्य गरेर एउटा दृष्टिकोण दिन हामी तयार छौँ। त्यस ढङ्गले जाने हो भने सहकारी कस्तो बनाउने, सहकारीलाई कसरी लाने अनि यसका संरचनाहरू कस्ता बनाउने भन्ने बारेमा एउटा दृष्टिकोण तयार गरेर त्यो दृष्टिकोण अनुसार सहकारीको फ्रेमवर्क, यसको नीति, यसका ऐन कानुनहरू निर्माण गर्न संरचनाहरूलाई मर्ज गर्नुपर्ने छ भने मर्ज गर्ने, खारेज गर्नुपर्ने छ भने खारेज गर्ने र त्यो ढङ्गले जानुपर्छ।
मैले अघि मेरै कुरा गरेँ अथवा आम जनताको कुरा गरेँ, मसँग अलिकति पैसा छ, मैले बचत तथा ऋण सहकारी संस्थामा त्यसलाई बचत गर्ने भएँ, मसँग अनिश्चितता छ, मैले यो सहकारी खराब छैन भनेर चिन्ने उपायहरू के के हुन्, के सुझाव दिनुहुन्छ?
मैले यहाँ मार्फत के भन्न चाहन्छु भने अघि भनेकै विषयसँग नै यसलाई अलिक थोरै जोड्न सकिन्छ। जस्तो हामीले यो अहिलेको व्यथिति, फेरि व्यथिति चाहिँ धेरै सहकारी, सबै सहकारीमा होइन नि त, यो त बढीमा 1000 सहकारी होलान् कि भन्ने लाग्छ, त्यो पनि तथ्याङ्क छैन।
छैन छैन।
अब त्यसमा अलिकति उन्मुख भएका अरू प्लस 1000 होलान्, हामीसँग 30,000 सहकारी त स्वच्छ छन् भन्न सकिन्छ नि त, त्यो स्थिति हो। यस अर्थमा सहकारीलाई चाहिँ सदस्यहरूले सञ्चालक को हुन्, के काम गर्छन्, कस्तो गतिविधि छ, सामाजिक स्ट्याटस के हो र चाहिँ त्यो संस्था कस्तो छ। खास गरी सहकारीहरूले, सहकारी संस्थाले आफ्नो बचत लिएर गएर त्यो कस्तो ठाउँमा कर्जा लगानी गरेका छन् र त्यो लगानी गरेको कर्जाका लागि कस्तो सुरक्षण व्यवस्था राखेका छन्। कहिलेकाहीँ सदस्यले गएर ठुल्ठुला तम्सुकहरू धेरै लगानी तपाईँले गरेका कतिसम्म लगानी गर्नुभएको छ, एक दुईवटा तम्सुक देखाउनुहोस् न भन्ने अधिकार सदस्यले राख्छन्, किनभने उनी त मालिक हुन् नि त संस्थाका। अनि त्यसपछि व्यवस्थापक कर्मचारीहरूले म दिन्न भन्न सक्दा मिल्दैन, कानुनले मिल्दैन। गएर हेरेर यो छ, ए ठिकै रहेछ, हाम्रो संस्थाले राम्रै काम गरेर रहेछ भन्ने कुरा। यस कारणले सदस्यहरूलाई रेगुलर रूपमा संस्थाले सहकारी शिक्षा दिने, त्यसपछि गएर उनीहरूलाई चाहिँ आफ्ना सबै अवस्थाहरूका बारेमा, त्यो साधारण सभामा मात्रै होइन, अरू समयमा पनि ग्रुप वाइज भेला गरेर मानव 5000 सदस्य छन् भने उसले 500-500 दरले चाहिँ भेला राख्न सक्छ, महिनाको एउटा वा दुईवटा कार्यक्रम राख्न सक्छ, चिया मात्रै खुवाएर गरे हुन्छ, धेरै खर्च पनि गर्नु पर्दैन। त्यसरी चाहिँ उसले चाहिँ आफ्ना सहकारीलाई यो अवस्था छ है हाम्रो भनेर रेगुलर शिक्षा दिने, रेगुलर आफ्नो संस्थाको बारेमा जानकारी दिने। अहिले त हाम्रा मोबाइलबाट चाहिँ म्यासेज मार्फत पनि त्यस्ता सूचना रेगुलर दिन सकिन्छ, सामाजिक सञ्जालबाट दिन सकिन्छ, कतिपय आफ्ना सदस्यलाई मात्रै दिने सूचनाहरू दिन सकिन्छ। यसरी सूचना दिने काम संस्थाले गर्नुपर्छ, सदस्यलाई अवेर गरिरहनुपर्छ, संस्थाले गरेका कामको पारदर्शी हुनुपर्छ र सञ्चालकहरू इमान्दार हुनुपर्छ, कर्मचारी चाहिँ विधिसम्म ढङ्गले चल्ने परिस्थिति निर्माण हुनुपर्छ। त्यो ठिक छ कि छैन भन्ने कुरा सदस्यले नियमित हेर्नुपर्छ। अहिले म कहाँ कस्ता आउँछन् भने म संस्था पनि चिन्दिनँ, सञ्चालक पनि चिन्दिनँ। म कहाँ एकजना बचतकर्ता आउँथ्यो, त्यो बचतकर्तालाई मैले खुरुखुरु पैसा दिएँ, ब्याज के अरे कर्जा चाहिँदा पनि तम्सुक लिएर आउँथ्यो, मलाई यति चाहिएको भने यहीँ तम्सुक घरै साइन गरेर ल्याप्चे लगाइदिएपछि चेक ल्याइदिन्थ्यो उसले। यो खालका बचतकर्ताहरू धेरै हुनुहुन्छ। अनि तपाईँ सेयर सदस्य भन्दा खोइ म के हो थाहा छैन भन्नुहुन्छ उहाँले। अब यस्तो खालको अवस्थाबाट मान्छेहरू जुन खालको सडकमा हुनुहुन्छ, वास्तवमा त्यहाँ चाहिँ एकदम उच्च तहका मान्छेहरू पनि हुनुहुन्छ, पढे लेखेका मान्छे पनि हुनुहुन्छ, राम्रो खालको चाहिँ जागिर खाएर रिटायर भएका साथीभाइहरू पनि हुनुहुन्छ, सामान्य पीडित एकदम चाहिँ मकै पोल्ने तरकारी बेच्न हिँड्ने मान्छेहरू पनि हुनुहुन्छ। यस कारण यो खालको अवस्था चाहिँ आउनु भएन। आम रूपमा नागरिकहरू पनि सहकारी बुझ्नु पर्यो क्या, जानु पर्यो, सहकारी सञ्चालक चिन्नु पर्यो। यो गर्न सक्यो भने सहकारीमा राखेर सहकारी डुब्छ कि जान्छ कि भनेर चिन्ता गर्नु पर्दैन। यो चाहिँ नियामकीय निकायको हिसाबले हामीले सहकारीलाई हामी हाम्रोमा दर्ता गरिसक्छौँ, त्यसपछि उहाँहरूका वित्तीय अवस्थाहरूका बारेमा विश्लेषण गर्छौँ। त्यो विश्लेषण गरिसकेपछि उहाँहरूको वित्तीय सूचकहरू ठिक छ भनेपछि हामीले पनि सहकारीहरू बचत ऋणको कारोबार गर्ने सहकारी पनि तपाईँ ढुक्क भएर चाहिँ पैसा राख्नुहोस् भनेर भन्न सकौँला। अहिले चाहिँ अमुक सहकारीहरू भनेर भन्न गाह्रो होला हामीलाई पनि, तर समष्टिगत रूपमा सदस्य स्वयंले नै राम्ररी त्यो संस्था बुझेर, सञ्चालक बुझेर, तिनका सामाजिक एक्टिभिटिज बुझेर चाहिँ काम गर्दाखेरि उहाँहरू चाहिँ सफल हुनुहुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि र यहाँ चाहिँ यो हाम्रो हिमालयन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।